कोरियन एयरको अब प्रतीक्षामा हामी अगाडि बढ्दैछौँ। दुबई एयरपोर्टमा छौँ हामी। प्यासेन्जरहरू यसरी बसिराख्नु भएको छ। दुबई एयरपोर्टमा छौँ हामी यतिखेर।
नमस्ते चाहिँ मजाले काम गर्दो रहेछ यार यहाँ। नमस्ते।
हामी यतिखेर कोरिया ट्रान्जिटको वेटिङ रुमतिर जाँदैछौँ। यो दुबई एयरपोर्ट परिसर हो। दुबई एयरपोर्ट।
म त कागजको कुरा गर्छु।
दुबई एयरपोर्टमा छौँ हामी। दुबई एयरपोर्ट परिसरमा छौँ हामी अहिले। कोरियन एयर ट्रान्जिटको वेटिङ रुमतिर जाँदैछौँ।
तर पाइन्छ दबाई
होइन होला, कतारको लागि नि उ गरिरहेको छ कि कोरिया कतारको लागि ट्रान्जिट प्यासेन्जरलाई चाहिँ प्रतीक्षालयमा लग्दैछ बसले।
खजाना छ अरे क्या हाम्रो राहुलले नआउनु पर्ने।
यो लगेज हो गाइस, लगेज।
गरिब।
दुबई एयरपोर्ट ठुलो छ गाइस। दुबई एयरपोर्ट हामी ट्रान्जिट प्यासेन्जर वेटिङ कक्षमा जाँदै।
जाँदै प्लेनहरू पार्किङमा बसेको अवस्था हो यतिखेर। दुबई एयर पार्किङमा बसिरहेको अवस्था छ। यो रात्रिकालीन समय छ यतिखेर। दुबई एयरपोर्ट यति ठुलो छ दुबई एयरपोर्ट। आफ्नै कार्गो, यो चाहिँ कोरियर प्लेन हो। विदेश कोरियर गर्न, सामान कोरियर गर्न परे यो प्लेनको युज गरिरहेको रहेछ गाइज। हामी चाहिँ लगभग वेटिङ कक्षतिर सायद आइसकेका छौँ। दुबई एयरपोर्ट परिसर छौँ हामी। यो सब लगेज रहेको छ गाइज, सब विदेश जाने सामानहरू। हामी यतिखेर वेटिङ कक्षतर्फ गइरहेका छौँ। दुबई एयरपोर्ट ट्रान्जिट प्यासेन्जर हामी वेटिङ कक्षमा जाँदैछौँ यतिखेर। यति ठुलो छ दुबई एयरपोर्ट।
काम रन भएन।
हजुर, तपाईँ कहाँ छ?
सलाला जाने,
होइन, मेन सिटी मस्कट।
रुईतिर।
हजुर, बार्दुबई यतै उता उयो अल्फायरमा।
प्रस्थान गर्दैछौँ। यतिखेर वेटिङ प्यासेन्जरहरू, ट्रान्जिट प्यासेन्जरहरू वेटिङ कक्षमा जाँदैछौँ। रातिको समय छ यतिखेर। हामी वेटिङ कक्षतर्फ जाँदैछौँ। ट्रान्जिट प्यासेन्जर वेटिङ कक्षमा
Connection transit go straight. Connection transit.
हामी यतिखेर ट्रान्जिट कक्षमा हामी वेटिङ कक्षमा जाँदैछौँ। हेलो गाइज, कता हो कता?
Hello. Hello.
Waiting रुमतिर हो हामी होइन? हामी वेटिङ रुममा जाँदैछौँ।
कहाँ होला? हजुर, 11मा आइपुग्यो हामी C14 होइन?
B11, हामी C14मा जाँदैछौँ। C1 त सुरु भएकै छैन।
खोइ C1 आइपुग्यो।
हामी दुबई इन्टरनेसनल एयरपोर्टमा हामी काठमाडौँदेखि ट्रान्जिट भएर वेटिङ कक्षमा जाँदैछौँ। ट्रान्जिट प्यासेन्जर आफ्नो गन्तव्यमा
अल्छी बाटो त अर्को बाटो बराबर हुने रहेछ।
बराबर।
लागिरहेको अवस्था छ।
अल्छी बाटो है,
हामी एउटै ग्रुप हो।
अल्छी बाटो
म गर्ने कान्छी
के मगाउने नाखेती
ए हाम्रो ट्रान्जिट कक्ष वेटिङ रुम आउन निकै
रेड बुल किनेर खान पर्छ क्या। टाउको दुख्यो, पावर भएन, पावर सिद्धि।
रेड बुल हाम्रा ठिटीहरू किन गुडायो त्यसरी?
आवाज आइदियो।
एक्सर्साइज खतरा बनाइदियो दुबई एयरपोर्टले। एक्सर्साइज चाहिँ जारी छ।
रोकाले होला, रोकाले।
ट्रान्जिट
कहाँ हो हामी?
C50 त अझै भेटेकै छैन त्यहाँ।
यहाँ छ त
बल्ल हामी यता छौँ,
के पता तल देखाइरहेछ।
अगाडि अगाडि C50।
होइन, यो सी त्यत्तिकै खोज्दै जाने हो कि हाम्रो टाइम।
आज दिनैभरि हाम्रो खोज्ने टाइम हो। C50। हामी वेटिङ कक्षमा जाँदै हो ट्रान्जिटको लागि। हेलो गाइज,
अब यो
म गर्नेहरू। दुबई एयरपोर्ट यति ठुलो छ कि हामी चाहिँ ट्रान्जिट हुँदाखेरि वेटिङ कक्ष, वेटिङ स्थलमा पुग्न पनि यति हम्मे हम्मे छ गाइज।
गाडी चलाएर जाउँ भनेको के
गाडीमा पेट्रोल सिद्धिया छ सर, यतिखेर खलासी छैन। हेलो बिरामी मान्छे,
안녕하세요। 18 महिना बस्नु भयो है? म 6 महिना भयो।
हामी दुबई एयरपोर्टमा छौँ। यतिखेर हामी वेटिङ कक्षमा लगभग लगभग आइसकेका छौँ। हामी C14मा जानुपर्ने, C50 यता हेरेर देखाइरहेछ। C23सम्म वेटिङ रुममा जान हम्मे हम्मे परेको छ गाइस। यहाँनिर
यिनीहरूले हामीलाई हिँड्दा जस्तो छ, हिँड्दा
वेटिङ रुममा जान, वेटिङ कक्षसम्म पुग्न यति धौ।
त भोक लागिरह, के खाने होला?
अब आफ्नो आफ्नो ठाउँ व्यवस्थापन गरेपछि
कफी खानु पर्यो के? पानी, तातो पानी खानु पर्यो।
पानी खान जानु दिन पर्यो। हाजिसी तुको बोल्छु हो।
खोइ तपाईँलाई नै खिचिदिन्छु त।
यताका छम्सिमानी हो, खेदारी हो।
हँ? भिडियो खिच्ने मान्छेको त अनुहारै आएन त, खै खिचिदिन्छु।
हजुर
हामी त क्यामेराम्यान।
ए अगाडि गर्नुभयो? हँ? उल्टो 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 भयो।
के
हँ? के भन्ने?
नाचिन्न एकचोटि त्यही गीत गाएर।
भोक लागिरह,
सालको पातको तपरी हुने भरै
बोल्नै नहुने यहाँ। बोल्यो भने खोकी लाग्ने।
कसैलाई तिजको रन्को छ, कसैलाई काँचाको रन्को छ है,
मलाई भोकको रनको छ।
कुर्दा कुर्दै ढिला भयो ख्यास पुतली।
उहाँलाई भोकको रन्को छ अरे।
बाजा पारका मान्छे, पञ्चे बाजाका मान्छे खान्छ नि तपाईँले।
एक सेट पञ्चेबाजा लिएर बजाएको भएपछि हामी चाहिँ
अरे भिडियो बनाउँदा बनाउँदा अगाडि गइएला है, फेरि ख्याल गर्नु।
छैन। C21मा छौँ हामी अहिले। हामी C21सम्म, C23, C21, C22। Dubai international airport यति ठुलो छ गाइस।
यो चाहिँ कुन कति नम्बरको हो त?
दुबई हामी चाहिँ
ए होइन, दुबई हो कि कति 1 कि 2 हो यो टर्मिनल?
अब सी यो टर्मिनल हामी 2मा छौँ होला।
यो 2 हो। आयो मैले
ल समात्नु नि त एकछिन, म अगाडि जान्छु।
तपाईँ जाने यो फोनको साउ हो यो चाहिँ।
समात्नु।
उहाँ चाहिँ यो चाहिँ आजसी हो।
हामी चाहिँ यतिखेर दुबई इन्टरनेसनल एयरपोर्टमा छौँ।
आजसी हो। अनि त
हामी कहाँ भनेपछि काठमाडौँदेखि आएपछि
आवारादेखि घुमिरह।
ट्रान्जिट भएर वेटिङ कक्षमा जानको लागि हामी एकदम सङ्घर्ष गरिराखेका छौँ।
घुमेर होइन त्यो हो क्या, त्यही त
कमसेकम 10-15 मिनट भइसक्यो। हामी वेटिङ कक्ष
अनि सबभन्दा नेपालको अल्छी हिँड्नेबाट हिँडिराखेका छौँ।
हो।
हामी वेटिङ कक्षमा पुग्नलाई यति सङ्घर्ष गरेका छौँ कि 14-15 मिनट भइसक्यो।
हो,
अझसम्म हामी वेटिङ कक्षमा पुगे।
आधी घन्टा, अझै आधी घन्टा हिँड्नु पर्ने छ होइन दाइ?
दुबई इन्टरनेसनल एयरपोर्ट हो यतिखेर।
हजुर,
हामी
हामी कहाँ कहाँ जाँदैछ अरे?
टर्मिनल 2मा छौँ होला सायद, टर्मिनल 2मा।
कति नम्बरमा जानुपर्ने? 18 आएछ त दाइ।
सी, हामी चाहिँ सी 18को बिचमा हामी सी 14मा पुग्नुपर्ने गाइस।
हो नि, सङ्घर्ष गरिरहेको छौँ।
हामी एकदम सङ्घर्ष गरिरहेका छौँ। धन्यवाद, धन्यवाद।
धन्यवाद हजुरलाई नै धन्यवाद। लाग्यो खुट्टामा लाग्यो हो।
ला छैन, अब हामी वेटिङ कक्षमा आइसकेका छौँ।
ए
अब हामी
म चाहिँ रुगाले मर्नु लागिसकेको छ।
आराम गर्छौँ। कोरोनादेखि सावधान। कोरोना।
कोरोना चाहिँ होइन, रुगा हो।
हामी लगभग C18, C14 यो वेटिङ विश्राम स्थल हो गाइज यो।
कति
हामी चाहिँ अब
आइपुगेन भने टोइलेट पनि लागिसक्यो।
इमर्जेन्सी भइसक्यो।
यहाँ घाँटी पनि इमर्जेन्सी भइसक्यो। तर आँखाको गेटो छ नि, फेरि घुम्नै नहुने क्या, पुग्ला जस्तो पुग्नु।
दुबई इन्टरनेसनल एयरपोर्ट हामी
त्यो मान्छेहरूले हामीलाई पो छोडेको है। के त राम्रो रहेछ दाइ, भिडियो हेर्नु न, बहुत राम्रो रहेछ।
करिब निकाल्नु न। हामी दुबई इन्टरनेसनल एयरपोर्टमा छौँ यतिखेर। आहा, यति मनमोहक दृश्य छ गाइज।
हामी सँगै आएको।
17 कि 14 अरे,
के भने
17 कि 14 अरे।
14 C14,
14 हामी C14मा बस्नुपर्ने।
C14 हो। त्यही के को बोर्ड हो
हाम्रो करिब यो नरिवल होला। हाई गाइज,
नरिवल यस्तो खान्छ
हामी यतिखेर दुबई इन्टरनेसनल एयरपोर्ट, यो नरिवलको बोट हो।
नरिवलले खानु पाइँदैन।
हामी लगभग हाम्रो गन्तव्य स्थलमा आइसकेका छौँ। दुबई इन्टरनेसनल एयरपोर्ट हामी यतिखेर ट्रान्जिट प्यासेन्जर
कोही दुईजनाले त हामीलाई छोडिदियो त। पहिला त
हामी चिनेको छ त्यो ठाउँ।
हो,
हामी वेटिङ कक्षमा लगभग आइसकेका छौँ।
घाँटी दुख्यो कि तातो पानी
C14 हामी 12, 14, 16मा आइपुगेका छौँ।
14 त यहीँ देखाएको कहाँ हो?
हामी 14 अगाडि छ,
यहीँ हो।
हो अगाडि हो।
खै त यतातिर त
C14 C14 C14मा हामी छौँ यतिखेर।
के पनि देखेन त। अन्त
हामी यतिखेर
तल रहेछ।
वेटिङ कक्षमा छौँ। हामी यता बस्ने।
मलाई नै यसो क्लिक गरिदिनु त। त्यही तल रहेछ होइन।
यो दुबई इन्टरनेसनल एयरपोर्टको मार्केट। हामी वेटिङ कक्षमा खाजा खाने।
खाजा खाने के खाने होला है?
सोजु मेक्जु
सोजु मेक्चु अप्छ ओके।
हुन्छ।
मेरो पनि यसो क्लिक गरिदिनु। कहाँ जानु खोइ दिदी?
हामी
उता माथि गएछ त।
यतिखेर
हामी आइसक्यो।
ट्रान्जिट प्यासेन्जर हामी चाहिँ वेटिङ कक्षमा, हाम्रो वेटिङ कक्षमा आइसकेका छौँ। यतिखेर हाम्रो एकजना बहिनी ज्वरोले यो बहुत
यतै बस्ने
तपाईँ जाम त अलिकति खानेकुराहरू अनि पानी सानी ल्याउनु पऱ्यो, बहिनीलाई दबाई दिनु पऱ्यो।
ल
बन्द गरिदिनु।
पैसा जान्नु
अन्त यतै राख्ने ब्याग।
आफै यहीँ राख्ने, यहीँ बस्ने किन?
यो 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 समात्नु, म एकछिन बोल्छु। म यहाँनिर
हस् हस्। यसरी तपाईँको कसरी खिच्नु भएको छ?
ब्याग त्यसरी नै ठिक छ।
जसरी खिचे पनि हुन्छ क्या।
यसरी नै हो।
यतिखेर हामी चाहिँ कहाँ छौँ रे? Dubai
Bombay
Dubai दुबई बम्बई।
international airport. Bombay भने कहाँ हो?
बम्बई भने यही
हामी यतिखेर दुबई इन्टरनेसनल एयरपोर्टमा छौँ। हामी काठमाडौँदेखि करिब
कति घन्टामा आइपुग्यो दाइ?
टाउको दुखेर र भोक लाएर हामी लास्टै पीडित छौँ।
हो नि, पीडित छ यहाँ।
4.25 घन्टाको दुबई एयरमा चाहिँ हामी यात्रा गरिसकेपछि हामी करिब 4.25 घन्टा हामी लगभग 20 मिनट बसको यात्रापछि फेरि पैदल यात्रा चाहिँ हामी चाहिँ वेटिङ कक्षमा आउनुको लागि हामीलाई करिब कति लाग्यो बहिनी?
कति घन्टा दाइ? 4.25 घन्टा। आधी घन्टा।
आधी घन्टा समथिङ लाग्यो। हामी आएर अहिले वेटिङ कक्षमा छौँ। यो चाहिँ दुबई इन्टरनेसनल एयरपोर्टको
अनि बहिनीहरूले गर्दा दुःख नि भइरह होला दाइ, हेल्प गर्नुपर्दा
केही छैन, त्यस्तो केही छैन, रमाइलो लागिरहेको छ।
हो।
बरु बहिनीहरूलाई कस्तो लागिरहेछ?
रमाइलो एकदम खुसी छ, खुसी खुसी लागिरहेको छ।
एकदम ठिक छ।
खोइ
हामी सामान यहीँ राखेर अनि हामी पसलतिर जाने,
पसलतिर जाने चोर त लाग्दैन होला नि।
खाजा नास्ताको व्यवस्थापनको लागि हामी पसलतिर जाँदैछौँ।
ल
बाँकी अपडेट पछि। धन्यवाद।
ओके धन्यवाद।
हामी यतिखेर दुबईबाट इन्छन एयरपोर्टको लागि हामी उडानको तयारीमा छौँ। एयर होस्टेजहरू कपडाहरू बाँडिराख्नु भएको छ। सामाजिक दूरी कायम गर्दै यसरी सिट प्लानिङहरू गरिरहेको छ। यसरी सिट प्लानहरू भइरहेको छ। हामी यतिखेर फ्लाइटको तयारीमा छौँ। फ्लाइट दुबई हामी उसबाट हामी जाँदैछौँ। सामाजिक कोरोनाको कारण सामाजिक दूरी कायम गर्दै कोरियाको सरकारी नियमअनुसार यहाँ एयर होस्टेजले हामीलाई चाहिँ बाँधिरहेको अवस्था छ। जाडोमा पछ्यौरीको व्यवस्था गरिरहेको अवस्था छ। हामी चाहिँ यतिखेर हामी Dubai international airport terminal number 3बाट हामी इन्छन एयरपोर्टतर्फ लागिरहेका छौँ, जसमा हामी कोरोनाको कारण कोरियन सरकार अथवा एमएससीको आज्ञाअनुसार सामाजिक दूरी कायम गर्दै यसरी सिट प्लानिङहरू भइरहेको छ गाइस। यसरी यो ठुलो एयर हो जसमा एयर होस्टेजहरू जाडोको लागि टावलहरू व्यवस्थापन गरिराख्नु भएको छ। अब हामी केही बेरमै हामी कोरियातर्फ प्रस्थान गर्दैछौँ। यो दुबई एयर हो जसो हामी करिब 4 घन्टा 4.5 घन्टाको वेटिङमा थियौँ। अब केही बेरमै हाम्रो फ्लाइट टेकअफ हुन्छ। करिब 8.5 घन्टाको यात्रापछि हामी सोल कोरिया इन्छन इन्टरनेसनल एयरपोर्ट टर्मिनल 1मा हामी पुग्नेछौँ। अझै पनि प्यासेन्जरलाई व्यवस्थापन गर्दै हुनुहुन्छ एयर होस्टेजहरू, यसरी सामाजिक दूरी कायम गर्दै हुनुहुन्छ। यो डबल सिट भएको प्लेन हो। धन्यवाद। अब हामी केही बेरमा हाम्रो फ्लाइट हुँदैछ। धन्यवाद।
Fuck that what they doing, keep on.